स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईँहरूमा हामीले केही समय अगाडिदेखि यो शिवशताक्षी नगरपालिका वार्ड नम्बर 11 को घटनालाई नै फेरि पनि लिएर आएका छौँ। आज चाहिँ हामीसँग जसले चाहिँ भाउजू भगाउनु भयो चन्द्र थापा मगर, उहाँको दाई हुनुहुन्छ। दाई चाहिँ आज मिडियामा आउनुभएको छ, त्यसै गरी भाउजू पनि हुनुहुन्छ। उहाँहरू दुईजनाले पनि आफ्ना कुराहरू राख्छु भनेपछि अहिले उहाँलाई हामीले मिडियामा ल्याएका छौँ। हामी ढिलो नगरी उहाँहरूसँग चाहिँ केही कुराकानी गर्न चाहन्छौँ। नमस्कार तपाईँहरू दुवैजनालाई, दाजु भाउजू दुवैजना है त।
नमस्ते।
हामी दाजुतिरबाट गयौँ। दाजुको नाम चाहिँ के हो हजुरको?
मेरो मणि मगर हो।
हजुर हजुर, जस्तै अब हजुरको भाइ होइन त चन्द्र, उहाँले चाहिँ अब भाउजूलाई नै लिएर फरार हुनुभयो भन्ने कुरा छ नि, यो के हो भनिदिनुहोस् त।
मणि मगर। हजुर अँ। हजुर, अब त्यस्तो अब सुन्यो है एक्कासी गाउँमा।
हजुर, अलिकति लाउडली बोलिदिनुहोस् ल, अलिक ठुलो।
त्यो अब सुरुमा त अब थाहा पनि थिएन, अब त्यस्तो भएको एकैचोटि एक्कासी सुन्यो है गएको बेलामा।
हजुर,
म त्यतिखेर घरमा पनि थिइनँ, अब उता दाउरा लिएर आउँदाखेरि अब घरमै रहेनछ, खै यता देखेँ भन्छ, अब गएको घरमा हुने मान्छेले चाहिँ अब।
तपाईँको श्रीमतीले चाहिँ देख्नुभयो अरे उहाँहरू भाग्दै गरेको।
हजुर,
हजुरतिर चाहिँ गयौँ हामी। जस्तै हजुरको चाहिँ नाम के?
सुरक्षा मगर।
हजुरले चाहिँ जस्तै अब तपाईँको देवरले होइन भाउजूलाई लिएर गएको चाहिँ देख्नु भएको अथवा उहाँहरू भागेको देख्नु भएको हो?
हजुर। होइन, दुवैजना त होइन, साइला भाइ चाहिँ हो।
भाइ चाहिँ के कहाँबाट चाहिँ कस्तो अवस्थामा देख्नुभयो तपाईँले?
हजुर। घरबाट निस्किनु भयो अनि त्यो पर ढाडसम्म बोरा लगेर जानुभयो, अनि त्यहाँ राख्नुभयो।
हजुर
अनि म त यता आइहालेँ, त्यसपछि त्यहाँदेखि भेटिनँ।
हजुर, भने बोरामा चाहिँ के चाहिँ हाल्नु भएको थियो तपाईँको विचारमा? कपडा?
त्यही अनि पछाडि चाहिँ अनि कपडा रहेछ आएर हेर्दाखेरि।
हजुर, दाईतिर गयौँ फेरि। अब दाई, जस्तै भाइको व्यवहार चाहिँ कस्तो थियो त?
व्यवहार त अब त्यति खासै।
कस्तो खालको भाइको व्यवहारहरू? जस्तै तपाईँको बुहारी विदेशमा हुनुहुन्थ्यो होइन, विदेशमा चाहिँ कमाउनलाई जानुभएको थियो, आफ्नो परिवारलाई चाहिँ सुख दिनको लागि चाहिँ उहाँ दुःख गर्न जानुभएको थियो।
हजुर हजुर
अब भाइले चाहिँ यता अब रक्सी खाने होइन, दुनियाँ अब अरू अरू परस्त्रीसँग पनि सम्बन्ध रहेको अथवा पहिला पनि यस्ता घटनाहरू घटेको, अरू अरू केटीहरूसँग चाहिँ लागेको भन्ने कुरा छ नि, यो कुरा के हो दाइ, स्पष्ट भनिदिनुहोस्।
हजुर, पहिले नै हुँदा पनि पहिले नै एकपल्ट भएको थियो उता इन्डियातिर होइन।
हजुर
त्यहाँदेखि यता त त्यस्तो केही थाहा भएन।
हजुर
अब उनीहरू पनि उता पर बस्थ्यो है छुट्टीतिर। अब बुढाबुढीको होला कि त्यस्तो गाउँमा चाहिँ अब सुनिन्थ्यो, अब अलिअलि अब बुढाबुढीमा झगडा त भइहाल्छ, अब त्यस्तै होला भन्ने हामीले चाहिँ होइन त्यस्तै सोच्यो।
हजुर।
अब त्योभन्दा धेरै उयो त त्यस्तो थाहा भएको थिएन।
अब देवर भाउजूको सम्बन्ध भनेको त एउटा आमा छोराको जस्तो सम्बन्ध हो नि त, नाता होइन त।
हो। हजुर
अब त्यस्तो सम्बन्ध भएको अथवा त्यस्तो नातामाथि चाहिँ उहाँहरूले त अब यस्तो ठुलो एउटा नराम्रो काम गर्नुभयो।
हजुर।
तपाईँको भाइ भाग्नुभन्दा अघिल्लो दिन उहाँहरूलाई रङ्गेहात भेटेको हो त्यो भाउजूको घरमा?
खै यहाँ गाउँको भेनाले चाहिँ त्यसो भन्दै थियो, मैले पनि सुनेको थिएँ। त्यो भाग्ने दिन चाहिँ भन्दै हुनुहुन्थ्यो उहाँ भेनाले होइन, हाम्रो यहाँ आफ्नै आफ्नै भन्ने गाउँको होइन।
हजुर, के भन्नुभयो उहाँले?
उहाँले सोध्यो यहाँ आएर, अनि चन्द्र कता छ भाइ भनेर सोध्नुभयो होइन उहाँले। अनि खै त्यो त अब विदेश जानु लागेको छ, सपिङ गर्नु जाने भनेर दमक पो गएको छ भेना भनेर भन्यो। अनि फेरि भेनाले अनि हाम्रो उहाँको बुहारी भाग्ने चाहिँ भाउजू चाहिँ हाम्रो बुहारी त छैन त, दुईजना भागिगयो भनेर भन्यो।
हजुर,
अनि नानी पनि रोइरहेछ भनेर भन्नुभयो भेनाले।
अन्त लक्ष्मी को चाहिँ होइन,
हजुर, उहाँको लक्ष्मीको
आमाजु दाजु, आमाजु दाजु।
भेना।
आमाजु दाजुले चाहिँ त्यसो भन्नुभयो।
हजुर
हजुर, त्यो पछि चाहिँ उहाँहरू भागेको भनेर तपाईँहरूले भनौँ,
त्यतिखेर पो अब कपडाहरू हेऱ्यो, छैन कपडाहरू पनि, अनि भागे नै भएको छ।
जस्तै तपाईँको भाइ र उहाँको चाहिँ होइन भेटहरू हुने अथवा कुराकानी हुने तपाईँहरूले केही थाहा पाउनु भएको थियो अगाडि यो कुरा?
त्यस्तो अब भेट्ने भनेको त अब गाउँमै अब काम पर्दाखेरि अब सघाउ पगाउमा आउनुहुन्थ्यो भाउजू पनि होइन। अब त्यो पनि जान्थ्यो जोतिदिने यसो।
भाइ पनि जोत्न जानुहुन्थ्यो भाउजूकोमा।
हजुर हजुर
यता अब हामी यता भाउजूतिर गयौँ एकैछिन है त। जस्तै भाउजूलाई चाहिँ के के थाहा छ, जस्तै देवरको व्यवहारहरू कस्तो थियो र जो लक्ष्मी हुनुहुन्छ होइन उहाँ चाहिँ कस्तो खालको हुनुहुन्थ्यो? तपाईँहरूसित बोलचाल गरिराख्ने व्यक्ति होला लक्ष्मी पनि होइन, अब चिनजानकै मान्छे हो,
हामी खासै बोल्दैनौँ हामी।
कस्तो खालको हुनुहुन्थ्यो त? जस्तै तपाईँको भाइ कस्तो खालको अथवा देवर?
खासै बोल्दैन, म पनि बोल्दिनँ, ऊ पनि बोल्दैन खासै। हामी त्यो दिदीसित पनि बोल्दैन थियौँ खासै।
घरिघरि काम पर्दा चाहिँ बोल्थ्यौँ, नत्र बोल्दैन थियौँ। त्यस्तो मन खोलेर चाहिँ कहिले बोल्दैन।
तपाईँको देवरको र उहाँको चाहिँ त्यसरी भेट भएको तपाईँले कहिले देख्नु भएको थियो अथवा भेट भएको उहाँहरू बिचमा चाहिँ अलिकति त्यस्तो खालको केही नराम्रो सम्बन्ध छ है अथवा प्रेम छ है भन्ने खालको केही कुराहरू सुन्नु भएको थियो कहिले?
त्यो गाउँमा हल्ला चाहिँ थियो,
पहिला पनि थियो अलिअलि, उनीहरू भाग्नुभन्दा अगाडि पहिला थियो हल्ला।
अलिअलि थियो।
त्यतिखेर तपाईँले देवरलाई अथवा लक्ष्मीलाई चाहिँ केही कुराहरू सोध्नु भएन, हो अरे नि यस्तो खालको हल्ला छ नि भनेर सोध्नु भएन?
सोधिनँ।
जुन भागेको दिन चाहिँ कतिखेर चाहिँ उहाँहरू भागेको देख्नु भएको तपाईँले अथवा बोरा बोकेर हिँडेको देवरले चाहिँ कति समयमा देख्नुभएको?
कति बजे?
हजुर,
त्यस्तै 2:30-3तिर।
2:30-3 बजे दिउँसो होइन, त्यतिखेर देख्नुभयो।
हजुर हजुर हजुर।
तपाईँ एक्लै हुनुहुन्थ्यो घरमा?
आमा अनि त्यहाँनिर नेट चलाउनेहरू थियो, को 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 थियो, अनि आमा थियो, अर्को नानी थियो।
अनि तपाईँको देवर त अलिक फटाफटा मान्छे हो क्या?
खै हामीले हेर्दा त त्यस्तो फटा त थिएन, सोझै हुनुहुन्थ्यो।
अनि अर्काको श्रीमती लाने, त्यही पनि भाउजू लाने फटा होइन त नि?
त्यही त अब फटाइ रहेछ।
जाँडो चाहिँ खाने मात्ने मात्रै रहेछ त तपाईँको देवर।
खै अब
त्यस्तो हो।
थाहा भएन।
तपाईँ चाहिँ तपाईँको देवर चाहिँ तपाईँसँग कति बोल्नुहुन्थ्यो उहाँ चाहिँ?
हामी खासै बोल्दैनौँ थियौँ हौ, देवर भाउजू भए पनि हामी बोल्दैनौँ थियौँ।
किन झगडा गर्नुभएको थियो कि के हो?
होइन झगडा नि होइन, म पनि बोल्दिनँ खासै, ऊ पनि बोल्थेन अन्त।
होइन, एउटै घरमा त देवर भाउजूको बिच पनि झगडा हुने त्यस्तो नबोल्ने हुन्छ नि त,
थिएन, त्यस्तो केही थिएन।
होइन? अनि यता तपाईँको भाइ होइन, यता दाइ हुनुहुन्छ, तपाईँको भाइको नेचर कस्तो थियो भन्दा अगाडि समाजमा?
हजुर। नेचर त खै अब कस्तो भन्नु,
अलिक साह्रो बोल्नुहोस् न, अलिक तपाईँ अलिक बिस्तारो बोल्नुहुन्छ।
अब कस्तो भन्नु, अब म त त्यस्तो वास्तै गर्दिनँ थियो है। ठिकै होला भने अब पछि पो अब एकैचोटि त्यस्तो सुन्दा चाहिँ अब नराम्रै लाग्यो मलाई पनि।
कति भाइ तपाईँहरू चाहिँ दाजुभाइ?
हामी चार भाइ, म माइला,
तपाईँ कुन भाइ? अनि भाउजू लाने कुन भाइ?
भाउजू लाने साइला।
साइला।
हजुर।
जेठा कहाँ हुनुहुन्छ?
जेठा दुबईतिर, कान्छा उता मलेसियातिर।
कान्छा? तपाईँहरू सङ्गोलमै बस्दै हुनुहुन्छ कि छुट्टिनु भएको छ कसैलाई?
हामी तिनजना चाहिँ सङ्गोलमा छौँ, त्यो भाउजू लाने चाहिँ यहाँ पर छुट्टिएर बसेको छ।
एक्लै छुटेर छोरीहरूसँग
छुट्टिएर भन्दा पनि अब बुहारी अब विदेश हुँदाखेरि अब सँगै बसिन्थ्यो होइन,
विदेश।
यता पर के घर बनाएर छुटेर बसेको थियो कि
घर बनाएर
घर बनाएर छुटेर बसेको थियो? एक्लै बस्थ्यो?
बुहारीहरू हुँदा त सँगै होइन, अब बुहारी उता विदेश गएपछि उता सँगै बस्यौँ हामी।
ए, सँगै बस्नुहुन्थ्यो। अनि के काम चाहिँ के गर्नुहुन्थ्यो उहाँ?
काम त्यही हो, गाउँको काम, अब कोही बेला जोत्ने, यसो गाई बस्तु
कति पढ्नु भएको छ उहाँले स्कुल कलेज?
छैन, खासै पढाइ छैन, त्यो 5सम्म चाहिँ पढेछ इन्डियामा होइन।
इन्डिया बस्नुभयो पहिले? कुन ठाउँ इन्डिया?
इन्डिया उता सिलोङ।
ए, शिलङ बस्नुभएको।
हजुर।
तपाईँहरू सबै शिलङमा जन्मेको कि क्या हो?
हामी सबैजना दिदीहरू पनि हामी सबै उतै जन्मेको।
अनि यहाँ झिलझिलीमा चाहिँ कति सालमा आउनुभयो तपाईँहरू?
यहाँको ठ्याक्कै याद भएन, त्यस्तै 65 66 सालतिर।
जस इन्डियाको शिलङबाट चाहिँ सपरेर यहाँ बस्दै सरेर आउनुभयो होइन?
पहिले नै अब थियो, अब यतै थियो होइन बाउहरूको, अब बाउहरू चाहिँ उतै जानुभयो, अनि हामी सबै उतै।
तपाईँहरू दाजुभाइ सबैजनाको बिहा भइसकेको? सबैजना चारजना भएको?
सबैजनाभन्दा कान्छा चाहिँ छ
कान्छाको बाँकी। दिदीबहिनी चाहिँ कतिजना?
एकजना
एकजना बिहे भइसकेको?
भयो।
ए, अब तपाईँको भाइले धेरै फटाइ गरेछ होइन? तपाईँको अर्काको श्रीमती उडाइदिएको छ, त्यही पनि भाउजू होइन, आफ्नो नाताभित्रको भाउजू चाहिँ उडाउनु भएको छ।
हजुर।
के भन्नुहुन्छ तपाईँ भाइलाई,
अब के भन्नु, अब आओस् होइन, अब भागेर मात्रै अब समस्या समाधान हुँदैन। अब आएर अब के गर्नुपर्ने अब बुहारीले नै।
बुहारीले नै? अब यता भाउजूलाई सोध्न चाहेँ है, जुन भाउजूलाई तपाईँको देवरले उडाएर लानुभयो होइन, त्यो भाउजू भन्ने चाहिँ लक्ष्मी नाम होइन उहाँको, लक्ष्मी दर्जी, उहाँ चाहिँ कस्तो खालको महिला हुनुहुन्थ्यो
हजुर। खै कस्तो भनेर अब
गाउँमा? भलाद्मी खालको कि अलिकति त्यही चरी हिँड्ने खालको कि कस्तो खालको?
त्यसै चढिने खालको होला र,
चरी हिँड्ने खालकै हो त।
होला र कस्तो हो र।
अब आफ्नो घर पनि बिगाएर बिगाएर अनि अर्काको घर पनि त बिगार्छ नि त्यसो त होइन?
हजुर।
यो त भएन नि यस्तो त।
होइन।
के सजाय दिनुपर्छ उनीहरूलाई?
खै अब के सजाय
के त्यतिकै छोडिदिने हो त? अब
होइन, अब
भोलि फेरि अर्को तपाईँको श्रीमान पनि उडाउला फेरि। के गर्नुहोस् तपाईँको श्रीमान उडायो भने? भन्नुहोस् त ल। त्यतिकै छोडिदिनु त्यसो अब होइन।
छोड्दैन नि,
अब हेर्नुहोस् है, तपाईँको आफ्नै भाइ साइला होइन, आफ्नै भाइ साइला भाइको त जे पनि माया त लाग्छ होइन, एउटा सहोदर भाइ हो नि त।
हजुर सर।
तर पनि अब अर्काको, अब तपाईँको अर्काको श्रीमती उडायो होइन, भोलि तपाईँको श्रीमती उडाउला, यो त भएन नि त्यस्तो त, हो कि होइन? के गर्ने भाइलाई त? भाइ भनेर माया गरेर त्यतिकै छोडिदिने कि केही कानुनी कटघरामा उभिरहन्छ?
अब कानुनले जे गर्छ अब कानुनले पनि थाहा छ।
कानुनले जे गर्छ त्यही गर्छ होइन। तपाईँ त्यसो भने भाइ भनेर दया माया नराख्ने अब।
अब त्यस्तोलाई अब
आफन्तमै भाउजू लगेको छ भनेपछि पछि जे पनि
दया माया भनेर पनि के गर्नु,
भन्नु त।
अब आफन्त भनेर के गर्नु, अब दया माया भनेर के गर्नु, अब कानुनले जे गर्छ त्यो।
अब आफू चाहिँ भाइ भनेर दया माया राख्ने अनि आफ्नै बुढी उडायो भने होइन, त्यो त के कसो,
हो ठिकै हो।
यो त भएन नि त, एकदम हद भयो नि त होइन। अब हेर्नुहोस् त, अब आफ्नो श्रीमती छँदा छँदै आफ्नो छोरी हुँदा हुँदै चाहिँ अर्काको बुढी उडाइन्छ, आफ्नो भाउजू पर्ने उडाइन्छ भने त यो त भयो त, यो समाजमा राख्नु भयो त, यो त विकृति भयो नि त, समाजमा ठुलो विकृति भयो नि त।
हजुर
यस्तो व्यक्तिले त कानुनी सजाय दिलाउनुपर्छ र कानुनी कटघरामा उभिनुपर्छ होइन।
हजुर, त्यो
के छाला छोडिदिनु साँडेको जस्तो
कानुनी सजाय त दिनैपर्छ।
दिनुपर्छ।
हजुर।
अब यो भिडियो तपाईँको भाइले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ उहाँलाई चाहिँ?
अब के भन्नु,
साह्रो बोल्नुहोस् न, साह्रो बोल्नु, किन तपाईँ छोरा मान्छे डराउनुहुन्छ?
अब आओस् होइन, अब यहाँ आएर अब यहाँ बुहारीले अब के गर्छ त्यही अब ठिक नै हो।
यता भाउजू किन यता उता फर्किनु भयो? यता हेर्नुहोस्, यता हेर्नु न। अब तपाईँको देवर होइन, देवर पक्कै पनि अब नेपालमै होला कि इन्डियामा होला, दुईवटा देशमा त एउटामा छ होइन। यो भिडियो तपाईँको देवरले हेर्दै हुनुहुन्छ अथवा तपाईँको देवरसँग भाग्ने लक्ष्मी दर्जीले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरू दुईजना? तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस् त।
के भन्नु, के पनि भन्दैन।
छिटो आऊ भन्ने होइन त? उहाँले भनौँ अब कुराकानीको हामी अन्त्यमा छौँ। दर्शकहरूले पनि कृपया यो घटनालाई हेरिराख्नु भएको छ। हामीले यहाँभन्दा अगाडि पनि धेरै भिडियोहरू तपाईँहरूमा प्रस्तुत गरिरहेका छौँ र उहाँ दाई हुनुहुन्छ, त्यसै गरी उहाँ भाउजू हुनुहुन्छ र दाईले पनि भाइको गल्ती छ, भाइले यस्तो काम गर्न हुँदैन थियो, आफ्नो भाउजू आमासरीको मान्छेलाई चाहिँ उसले लिएर हिँड्नु हुँदैन थियो र भाउजूले पनि यसरी चाहिँ देवरसँग चाहिँ यसरी सम्बन्ध राख्नु हुँदैन थियो भनेर उहाँहरू दुवैजनाले भनिसक्नु भएको छ। उहाँहरू दाजु भाउजूहरू हुनुहुन्छ र हामी पनि त्यही भन्न चाहन्छौँ, कृपया हामीले स्क्रिनमा उहाँहरू दुवैजनाको फोटो राखेका छौँ। कृपया जसले पनि उहाँहरूलाई देख्नुहुन्छ, जहाँ देख्नुहुन्छ, हामीलाई हाम्रो स्क्रिनमा रहेको नम्बरमा चाहिँ तपाईँहरूले कल गर्नुहोला अथवा सम्पर्क गरेर चाहिँ हामीलाई जानकारी दिनुहोला अथवा नजिकको प्रहरी कार्यालयमा चाहिँ तपाईँले जानकारी दिन अनुरोध गर्न चाहँदै भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरेर जो पीडित हुनुहुन्छ उहाँको श्रीमती अथवा जसले भाउजू लिएर फरार हुनुभयो उहाँको श्रीमती चाहिँ विदेशबाट फर्केर आउनुभएको छ, उहाँ वैदेशिक रोजगारमा दुःख गर्नको लागि जानुभएको थियो र उहाँलाई सहयोग गर्न अथवा उहाँको यो पीडामा चाहिँ अथवा घाउमा चाहिँ मलम लगाउन तपाईँहरूले भिडियोलाई सेयर गरिदिनु भयो भने त्यो सबैभन्दा ठुलो सहयोग हुन्छ भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हवस् त दाजु भाउजू दुवैजनालाई धन्यवाद छ है त।